पनि समय दिनुपर्छ, होइन त हजुर? सर्वशक्तिमान परमेश्वर पिताको निमित्त एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ, सम्मान व्यक्त गरौँ। यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर अनि सुशीला म्याम उहाँहरूको समस्त फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस्, यही कामना गर्न चाहन्छु। त्यसै गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु। यो संसारको हरेक कुनामा रहेर ईश्वरको महिमा गरिराख्नुहुने, यो संसारको कुनै पनि ठाउँमा रहेर महिमा गरिराख्नुहुने समस्त अगुवाजन, समस्त लिडरजन, समस्त परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन अनि परमात्माको निर्दोष सन्तान, क्यामेरामा, काउन्टरमा, बाहिर गेटमा, म्युजिकमा र साथै साथमा हरेक देश देशबाट जस्ताको त्यस्तै लाइभ हेरिराख्नुहुने समस्तमा म राजश्रेष्ठ शाखा मैतीको तर्फबाट र साथै साथमा केन्द्रको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। एकचोटि आफ्नो निमित्त पनि कहाँबाट सुरु गरौँ र कहाँ अन्त्य गरौँ, कहाँबाट अन्त्य गरौँ थाहा छैन, किनकि परमेश्वर सुरुदेखि नै परमेश्वर हुनुहुन्छ, अन्तिमसम्म पनि परमेश्वरै हुनुहुन्छ। ताकि हरेक समय हरेक पल स्वयं परमेश्वर हाम्रो मुखलाई इस्तेमाल गरी हरेक शब्द बोलिराख्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वर पिताको निमित्त फेरि पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु मलाई सुसमाचार सुनाउनु हुने विष्णु दिदी, गङ्गा दिदी, त्यसै गरेर हेमा म्याम, उहाँहरू जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् र मलाई ग्रहण गराइदिनु हुने, सङ्गाई गराइदिनु हुने म्यामले जहिले पनि मैले भन्ने गर्छु, सत्मार्ग, सत्सोच, सद्विचारमा चलिरहौँ, यही कामना गर्न चाहन्छु म। ईश्वर पितालाई फेरि पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर चिने मेरो आफ्नै शरीरको कारण अनि बाबुको कारणले मैले ईश्वर चिन्न पुगेँ। ईश्वर चिन्ने क्रममा धेरै बाधा, धेरै वेदना, धेरै कष्टहरू आइपरेको थियो। त्यो समय मैले ईश्वर चिन्नुभन्दा अघि धेरै दुःख, धेरै कष्ट होइन पाएको थिएँ। जब ईश्वर चिने तब परमेश्वरले भन्नुभयो, तेरो दुःखसँग के भन्नुभएको छ? तेरो दुःखसँग मेरो सुख साट्नेछु। तेरो दुःख जब मलाई दिनेछस् अनि मेरो सुख तँलाई दिन्छु, परमेश्वरले भन्नुभएको छ। त्यसै गरेर मैले मेरा दुःख, मेरा शरीरका दुःख, मेरा घर व्यवहारका तनाव, सबै कुराहरू परमेश्वरलाई सुम्पेँ। त्यस दिनबाट परमेश्वरले आजसम्म जिउँदो बनाएर परमेश्वरले राख्नुभएको छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद। म येशूको नाउँमा। सुन्दा त अचम्म लाग्छ, सुन्दा त अचम्म लाग्छ, यस्तो पनि हुन्छ र भन्छौँ, किनभने मेरो शरीरका अङ्गहरू कुहिएका थियो। त्यो समय जब परमेश्वरलाई विश्वास गरे, जब परमेश्वरलाई आस्था गरे, जब उहाँमा भरोसा राखेँ हैन, तब परमेश्वरले बिस्तारै बिस्तारै बिस्तारै, होइन परमेश्वरले त क्षणभरमै काम गर्नुहुँदो रहेछ, तर मैले बिस्तारै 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 विश्वास गर्न सुरु गरेँ। सुरु गर्दै गर्दा मलाई 9 महिना समय लाग्यो विश्वास गर्नको निमित्त। अनि मेरा शरीरका कुहिएका फोक्सो, हरेक रोगहरू येशू मसीहको नाउँमा 9 महिनाको अन्तरालमा परमेश्वरले फ्याँकिदिनु भयो र नयाँ शरीर परमात्माले तयारी गरिदिनु भयो होइन। अनि साथै साथमा म मात्रै निको भइन, बाबु रोहन होइन, त्यो समय बाबु रोहन क्यान्सर भन्ने प्राणघातक रोगले ग्रस्त भइएको थियो। उपचार कहीँ गएर पनि थिएन हामीहरूलाई। मलाई टिचिङ हस्पिटलले पनि फ्याँकिसकेको थियो, यहाँ पिपल्स मेडिकल कलेज त्यो हस्पिटलले मलाई फ्याँकिसकेको थियो, अनि बाबु रोहनलाई कान्ति बाल हस्पिटलले फ्याँकिसकेको थियो। अब उपचार छैन, रोकथाम मात्रै भन्दै गर्दा आज परमेश्वरले जसको कोही छैन होइन, जसको कोही छैन म त्यसको छु। तेरा शरीरमा लागेका हरेक किसिमका समस्या, रोग व्याध स्वयं म उपस्थित भइकन हरेक ती रोगलाई मैले हटाउँछु भने चाहिँ ती वचनलाई आजभन्दा 11 वर्ष अगाडि परमेश्वरले निकालेर फ्याँकिदिनु भयो। आज हामी यस्तो परमेश्वरका महिमा गर्न आएका छौँ होइन। शनिबारको बसाइमा छौँ। यो समय स्वयं मलाई पनि परमेश्वरले सिकाउँदै हुनुहुन्छ र म स्वयं पनि परमेश्वरसँग लिइरहेको छु, हजुरहरूबाट पनि लिइरहेको छु, परमेश्वरबाट पनि मैले लिइरहेको छु। के लिइरहेको छु? सहायता परमेश्वरबाट, हजुरहरूबाट पनि सहायता लिइरहेको छु। अर्थात् मैले बोलेका कुरा मैले मात्रै सुनेका छैन कि हरेक ईश्वरका जन जनले, हरेक ईश्वरका मन मनले सुनिरहेका छौँ, होइन त हजुर? आज मेरो जीवनमा भएका ती समस्याहरू येशू मसीहको नाउँमा आज 11 वर्षको अन्तरालमा परमेश्वरले जस्तो वचनमा भन्नुभयो त्यो वचन परमेश्वरले पुरा गरिदिनु भएको छ। मेरा सन्तान, मेरा सन्तान, तिमीले तिम्रो शरीरमा भएका समस्या, कष्ट, ती रोगहरू, ती समस्याहरू तिमीले खोजे पनि भेट्ने छैन। परमेश्वरले वचनमा मात्रै सीमित गर्नु भएन, स्वयं प्रकट गरेर देखाइदिनु भयो। तपाईँ हामी सबैलाई परमेश्वरले के गर्नुभएको छ त? प्रकट गरेर देखाइदिनु भएको छ। हाम्रो जीवनमा प्रकट गर्नुभएको छ, मलाई मात्रै नै, हामी सबैलाई परमेश्वरले नयाँ जीवन दिनुभएको छ कि छैन? को कोलाई दिनुभएको छ? त्यही हातद्वारा परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसैले त परमेश्वर भन्नुहुन्छ अनि बताउनुहुन्छ, हामीले कसै कुनै मनुष्यको अगाडि शिर झुकाएका छैनौँ। हामीले शरण कोसमा लिएका छौँ? परमेश्वरमा। किनकि हामीलाई परमेश्वरमा शरण लिग मेरा सन्तान, अनि तिमीलाई सुरक्षा कवच लगाइदिन्छु भनेर स्वयं परमेश्वर हाम्रो आत्मामा, हाम्रो अङ्गमा, हाम्रो सङ्गमा सदा सर्वदा रहिरहनुहुन्छ, रहिरहनुहुन्छ। स्वयं परमेश्वर हामीसितै रहिरहनुहुन्छ, होइन? परमेश्वरले भन्नुभएको छ नि त, हामीलाई सम्झाउनु भएको छ, जसले यो मेरो वचन सुन्छ अनि मेरो वचनको पालना गर्छ। के भन्नुभएको छ? मेरो वचनको पालना गर्छ, त्यसलाई के दिइनेछ त? जीवनको मुकुट दिइनेछ। किनकि स्वयं मेरा सन्तान, मैले तिमीलाई शरण योग्यको बनाएको छु। परमेश्वर पिता भन्नुहुन्छ। ईश्वरमा हामीले शरण लिएका छौँ। हिजो तपाईँ हामी शरण लिएका थियौँ, हामी आफैले बनाएको ईश्वरमा भरोसा राखेका थियौँ, हामी आफैले बनाएका ईश्वरमा अनि ईश्वरको त्यो कानमा हामीले कोस्ने गर्थ्यौँ, बोल्ने गर्थ्यौँ, तर हामी आफैले बनाएका त्यो ईश्वरले कहाँ सुन्थ्यौँ र? हामी जान्दैनथ्यौँ। हामी आफैले बनाएको ईश्वर हो, यसले मैले बोलेका कुराहरू सुन्दैन भन्ने कुरा हामीले भुलेका थियौँ। आज त स्वयं परमेश्वर भन्नुहुन्छ, ईश्वरमा मेरा सन्तान तिमीहरूले शरण लिइसकेका छौ, अब मेरा सन्तान ढुक्क, जहाँ ढुक्क त्यहाँ के हुन्छ हजुर? अब के हामीलाई अब लज्जित बन्नुपर्छ? ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिले शर्माएका छौँ त? अब छैनौँ, किनभने हामी शर्माउने सन्तान होइन। शर्माउनेवालालाई, त्यो कष्टमा ल्याउनेवालालाई नष्ट बनाउने तपाईँ हामी एक परमेश्वरका सन्तान हौँ। यस्तो परमेश्वरको हामी के गरेका छौँ त? गुणगान गाइरहेका छौँ। त्यसैले हामी यो समय परमेश्वरको शरणमा बसिरहेका छौँ। मेरा सन्तान, तिमीहरू दुःखमा पर्यौ, कष्टमा भयो, हरेक व्यवस्थामा तिमीहरू हिँड्यौ, मेरा सन्तान अब हिँड्नु पर्दैन। अब तिमीहरू त्यो व्यवस्थाको पछाडि दौडाउन पर्दैन। अब मेरा सन्तान, स्वयं मैले तिमीहरूलाई उपस्थित गराइकन, म स्वयं भइकन तिमीहरूलाई अनुग्रहमा राख्नेछु। मेरा सन्तान, ममा भरोसा राख, ममा विश्वास राख। परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ। स्वयं परमेश्वर एकको मुख भई अर्कोको मुख भई अर्कोको मुख भई सुसमाचार सुनाइकन हामी परमेश्वरको राज्यमा प्रवेश गरिरहेका छौँ। त्यसैले त परमेश्वर भन्नुहुन्छ, तिमीलाई मैले मेरा सन्तान अनुग्रहमा राखेको छु, अनुग्रहको शिक्षामा मैले तिमीहरूलाई राखिरहेको छु। तिमीहरू व्यवस्थापट्टि होइन मेरा सन्तान, अब त तिमीहरूलाई व्यवस्थाबाट तोडेर मैले अनुग्रहमा राखिसकेको छु। अब तिमीहरू अनुग्रहमा चल्ने वातावरण बनाऊ, हिँड्ने योग्यको बन मेरा सन्तान, मैले भनेको वचनको पालना गर, परमेश्वर पिता भन्नुहुन्छ। अनि परमेश्वर पिता सम्झाउनुहुन्छ। सम्झाउनु मात्र नै, परमेश्वर पिता हामीलाई बुझाउनु पनि हुन्छ। यो समय जस्ताको तस्तै हेरिराख्नु भएको छ धेरै राष्ट्रबाट, युकेदेखिबाट, अफ्रिकादेखिबाट, बहराइनदेखि हरेक हरेक देशबाट। हिजोको दिनमा उहाँहरू व्यवस्थामा हुनुहुन्थ्यो, तर हिजोको दिनमा रोग निस्केर जा भन्दा निस्केर गएको थिएन। आज उहाँहरू जति पनि उपस्थित भएर डाइरेक्ट टु डाइरेक्ट महिमा गरिराख्नु भएको छ। हामी नेपालमा बसेर उहाँहरूको येशू मसीहको नाउँमा उहाँको शरीरमा भएका रोगहरू, कष्टहरू हट भन्दाखेरि त्यस ठाउँमा हटिरहेको छ। परमेश्वरले हटाइराख्नु भएको छ, होइन? उहाँहरू हुनुहुन्थ्यो त व्यवस्थामा हुनुहुन्थ्यो। तपाईँ हामी पनि हिजोको दिनमा व्यवस्थामा थियौँ। अनि परमेश्वरले त्यो व्यवस्थामा तिमीहरू अब सक्दैनौ मेरा सन्तान, म तिमीहरूलाई केमा लिएर आउँछु भन्नुभयो?
अनुग्रहमा।
अनुग्रहमा। अनुग्रहमा ल्याउनु भएर आज तपाईँ हामी सबैजनाले उद्धार पाउनुभयो कि भएन? को कोले पाउनुभयो? हामी सबैजनाले पाउनुभयो। त्यसैले धन्यवाद दिनुहोस्। यो समय म बोल्दै छैन, मेरो मुखलाई इस्तेमाल गरी स्वयं पिता परमेश्वर बोलिराख्नु भएको छ, सम्झाइराख्नु भएको छ। किनकि मेरा सन्तान मैले तिमीहरूलाई मेरो स्वरूपमा बनाएको छु। मेरो स्वरूपमा बनाएका मेरा सन्तान तिमीहरू कस्तो हुनुपर्छ? हिजोको दिनमा तिमीहरूले जान्दैनौ, अब त तिमीहरू अनुग्रहमा छौ, अब त तिमीहरू जान्दछौ, अब त तिमीहरू बुझ्दछौ। किन हामीलाई भन्नुभयो? हरेक किसिमका रोगहरूबाट मैले तिमीहरूलाई उठाइसकेको छु मेरा सन्तान। ढुक्क मन गर, परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ अनि बुझाउनुहुन्छ। त्यसैले त हामीलाई अनुग्रहमा परमेश्वरले चाहिँ बोलाउनु भएको छ, सम्झाउनु भएको छ। अनि हामीलाई परमेश्वरले स्वयं परमेश्वरका स्वरूपमा परमात्माको हातद्वारा हामीलाई सृष्टि गर्नुभएको छ। हामी अब कुन स्वभावको हुनुपर्छ? के हिजोको दिनमा जस्तो, के हिजोको दिनको जस्तो त्यो स्वभावको हुनुपर्छ? सोच्नुहोस् त। हामी परमेश्वरका स्वरूप हौँ। परमेश्वरका स्वरूप भएका व्यक्ति। हिजोको दिनमा हामीले चिप्लो लगाउँथ्यौँ, घस्थ्यौँ, गुलियो, यो मुखबाट निस्केका हरेक शब्दहरू यति चिप्ला यति गुलिया हुन्थ्यो। आज त्यो होइन, आज त खरो अनि कडा अनि दह्रो वचन परमेश्वरको हामी बोलिरहेका छौँ। किनकि हामीलाई परमेश्वरले सम्झाउनु भएको छ, बुझाउनु भएको छ। किनभने हामीलाई किन सम्झाउनु भयो, किन बुझाउनु भयो? कि परमेश्वरका आत्मा, परमेश्वरका स्वरूप भएका व्यक्तिहरू कस्तो स्वभावको हुनुपर्छ? हामीसँग परमेश्वर हुनुहुन्छ, को कोसँग हुनुहुन्छ? सबैसँग छ हो। हामी सबैसँग परमेश्वरका आत्मा छ, परमेश्वरका हामी सबै स्वरूपका छौँ। अनि परमेश्वरले भन्नुभएका ती वचनको पालना गरेछौँ। किनकि परमेश्वर भन्नुहुन्छ, तिमीले मेरो वचनको पालना गर्यौ भने, तिमीलाई मेरो वचनको पालना गर्यौ भने, मैले भनेको कुरा मान्यौ भने, किनकि स्वयं परमेश्वर के हुनुहुन्छ? वचन हुनुहुन्छ। यो समय स्वयं परमेश्वर वचन भइकन कानबाट सुनेर आत्मामा विराजमान भएर हरेक किसिमका समस्यासँग परमेश्वर स्वयं दुई धारे तरबार भन्दा पनि धारिलो वचन भइकन छिया छिया ती समस्यालाई काटिरहेको छ। विश्वास गरेर हेर्नु। अनि हामी परमेश्वरका स्वरूप, परमेश्वरका वचन मान्नेवाला सन्तान छौँ। तिमीले मान्यौ भने, तिमीले यो वचनको पालना गर्यौ भने तिम्रो हातमा मैले चिन्ह अनि चमत्कारका कार्यहरू गरेर देखाउनेछु। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। ती चिन्ह अनि चमत्कारका कामहरू तिम्रो हातद्वारा मैले गरेर देखाउँछु भन्नुभएको छ। हेर्नुहोस् त कति आनन्दको साथमा भन्नुभएको छ। अब सोच्नुहोस्, हिजोको दिनमा केही राम्रो काम गर्छु भन्दै गर्दा, गुरु बनाउँछु भन्दै गर्दा, त्यो समयमा रातिको 12 बजे मसान घाटमा गएर नुहाउनुपर्छ, भोग दिनुपर्छ भन्नुहुन्थ्यो। त आज हाम्रो परमेश्वरले केही गर्नु पर्दैन मेरा सन्तान, तिमीले केही गर्नु पर्दैन, मात्र तिमीले शुद्ध आत्मा मलाई देऊ, तिमीलाई त्यो चिन्ह अनि चमत्कार शक्तिका काम गर्नेवाला शक्ति मैले दिन्छु भन्नुभएको छ। दिन्छु मात्रै भन्नु भएन, काम गरेर पनि देखाउनु भएको छ कि काम गरेर। हेर्नुहोस् त, सन्तान नभएकाहरूलाई सन्तान दिनुभएको छ, किडनी नभएकाहरूलाई किडनी तयारी गरिदिनु भएको छ, क्यान्सर रोग लागेकाहरूलाई निको बनाउनु भएको छ, काम्ने छोप्नेलाई तयारी गर्नुभएको छ। यस्ता यस्ता चिन्ह अनि चमत्कार परमेश्वरले तपाईँ हाम्रो हातमा शक्ति दिनुभएको छ। सोच्नुहोस् त, अब हामीले कसरी वचनको पालना गर्छौँ या गर्दैनौँ त? हामीले परमेश्वरका वचन कसरी लिइरहेका छौँ त? सोच्नुहोस् त एकचोटि, कल्पना गर्नुहोस् त। हरेक शब्दहरू, किनभने हामीलाई परमेश्वरले हरेक पल हरेक समय सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। मेरा सन्तान, तिमीलाई मैले अनुग्रहमा अब ल्याइसकेको छु। मेरा सन्तान, ढुक्क मन गर, तिमी मात्र सुखको आश गर। परमेश्वर कति आनन्दको साथमा सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। एक अर्कालाई हेरौँ त, एक अर्कालाई हेरौँ त। स्टेजमा मात्रै बसेकाहरूलाई नै एक आपसमा वाउ, यो त परमेश्वरले गर्नुभएको गवाही हो, वाउ, उहाँको हुन्छ भने मेरो पनि अवश्य परमेश्वरले गर्न हुन्छ। यो ह्यापको आत्मा तपाईँ हामीमा कसले दिनुभयो? कसले दिनुभयो हजुर? परमेश्वरले। अब दुःख छ, कष्ट छ, अब मात्र हामीले पालना मात्रै गर्ने हो भन्नुभएको छ नि। तिमीलाई कसैले एउटा गालामा चड्काउँछ भने अर्को गाला पनि थापिदेऊ, थापिदेऊ परमेश्वरले भन्नुभएको छ। पालना गरेका छ कि छैन? तिमीलाई कसैले ढुङ्गाले हान्छन् भने हाम्रो परमेश्वरले त्यसलाई फुलले हानिदेऊ भन्नुभएको छ। गमला थप्ने त तपाईँ हाम्रो काम हो कि, फुलले मात्रै हान भन्नुभएको छ, तर गमला थपेर हान्ने काम त हामीले गऱ्यौँ कि। याद गर्नुभएको छ, फुलले हान भन्नुभएको छ, तर हामीले के गर्यौँ? गमला सहित हानिदियौँ। कसैले सोध्यो भने मैले फुलले हानेको त हो नि, तर गमला सहित त्यो स्वभावमा थियौँ कि। तर आज परमेश्वरले भन्नुभएको छ, अब मान्ने, परमेश्वरका वचन मान्ने या नमान्ने, परमेश्वरको द्वारा चल्ने या नचल्ने, सोच्नुहोस्, सोच्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस् त। हामीलाई यति ठुला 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 चिन्ह अनि चमत्कार कसले गरेर देखाउनु भएको छ?
परमेश्वर पिताले, परमेश्वर पिताले
कसले? परमेश्वरले। आज ती परमेश्वरका वचन मान्ने कि नमान्ने त?
मान्ने।
परमेश्वरले के के कुरामा मान भन्नुभएको छ? खाना नपाउनेलाई खाना देऊ, लाउन नपाउनेलाई लाउन देऊ, आफूभन्दा ठुलालाई आदर गर, आफूभन्दा सानालाई माया गर। स्वयं परमेश्वर पिता किन भन्नुहुन्छ हामीलाई? किन परमेश्वरले भन्नुभएको वचनमा याद गर्नुहोस्, निर्दोष बालकको झैँ आत्मा गर है तिमीले, मन बनाऊ है तिमीहरूले, परमेश्वर पिता भन्नुहुन्छ कि। सोच्नुहोस् त, तिमीलाई मैले तिम्रो आमाको गर्भमा रच्नु अघि मैले तिमीलाई चुनिसकेको छु। तिम्रो आमाको गर्भमा आउनु अघि नै मैले तिमीलाई छानिसकेको छु। त कुन स्वभावको छस्, त्यो स्वभावमा तैँले बिर्सेलास् भनेर परमेश्वरले हामीलाई अनुग्रहमा ल्याएको छ के। अब हिजोको त्यो दिनलाई त्यागिदेऊ, फ्याँकिदेऊ, टाढा राखिदेऊ, किनकि मैले अब तिमीलाई मेरो सन्तान मेरो बाहुलीमा दाहिने हातले सम्हालेर राख्छु परमेश्वर पिताले भन्नुभएको छ। तर मेरा सन्तान, मैले तिम्रो मैले भनेका कुरालाई तिमीले मान्यौ भने मात्रै तिमीलाई गाली गलौज यी यावत अनि आफैले आफैलाई तनाव लिने, आफैले आफैलाई खुसी पार्ने, आफैले आफैलाई खुसी बनाउने या दुखी बनाउने तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो हातमा छ। याद गर्नुहोस्, प्र्याक्टिकल गरेर हेर्नुहोस्। संसारले के भन्छ संसारको पछाडि नलाग्नुहोस्। तपाईँ आफ्नो सोच परमात्माको होसद्वारा तपाईँ हामी चल्नुभयो भने हामीलाई कहिले पनि टेन्सन भनेको पर्दै पर्दैन। हामीले अरूले भनेको कुरामा सुन्छौँ र टेन्सन लिन्छौँ, तनाव लिन्छौँ। ती कुरा लिन छोडिदिनुहोस् त, तपाईँमा टेन्सन भनेको 1% पनि आउँदै आउँदैन, आउँदै आउँदैन। परमेश्वर को कोले देख्नु भएको छ? परमेश्वर को कोले देख्नु भएको छ? अनि परमेश्वरलाई कसरी खुसी बनाउने सोच्नुहोस् त। परमेश्वरलाई कसरी खुसी बनाउने थाहा छ? थाहा छ? सोच्नुहोस्। हामी भन्छौँ नि परमेश्वर पिता हजुरलाई धन्यवाद भन्छौँ, गवाई सेयर गर्छौँ, वचन सेयर गर्छौँ, परमेश्वरमा गर्ने बिन्ती बिसाउँछौँ, प्रार्थना गर्छौँ, दान दशंश हकहरू उठाउँछौँ। के दान दशंश हकले परमेश्वर खुसी हुन्छ? के हामीले दिएका दान दशंश भेटी हक परमेश्वरको लागि जरुरत छ? किनकि यो परमेश्वरका, यो सृष्टि नै परमेश्वरको हो। परमेश्वरलाई खुसी बनाउने तरिका के होला थाहा छ? परमेश्वरलाई कसरी खुसी बनाउने होला थाहा छ? विश्वास त हामीले हिजोको दिन पनि गरेका हौँ, तर परमेश्वरलाई खुसी बनाउने तरिका जान्नुपर्छ। के होला? परमेश्वरलाई कसरी खुसी बनाउने होला सोच्नुहोस् त एकचोटि। परमेश्वर खुसी, हामीबाट खुसी चाहनुहुन्छ। अब सोच्नुहोस् कसरी खुसी बनाउने होला भनेर सोचिराख्नु भएको होला। परमेश्वरलाई कसरी खुसी बनाउने हो भन्ने कुराहरू सोच्नु भएको होला। जब परमेश्वरका हरेक वचनहरू पालना गर्छौँ अनि त्यसलाई प्र्याक्टिकलमा उतार्छौँ नि, प्र्याक्टिकल परमेश्वरलाई खुसी बनाउने तरिका जब प्र्याक्टिकलमा ढाल्छौँ, हरेक कुराहरू, वचनहरू, हामीले लिएका वचनहरू, शिक्षाहरू प्र्याक्टिकलमा ढाल्छौँ, माया गर्छौँ, एकअर्कामा माया गर्छौँ। आज सुन्नुभयो नि गवाई वचन, शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ नि। जब प्र्याक्टिकलमा उतार्छौँ, मुखले मात्रै शत्रुलाई प्रेम गरेका छु भनेर हुँदैन। जब प्र्याक्टिकल गर्छौँ तपाईँ हामी, जब परमेश्वरका वचनको पालना गर्छौँ, हरेक कुराको आधार गर्छौँ, एक अर्कामा भरोसा राखेर चाहिँ अगाडि बढ्छौँ, हरेक वचनमा अगाडि बढ्छौँ, माया प्रेममा अगाडि बढ्छौँ, हरेक कार्यहरूमा अगाडि बढ्छौँ नि, अनि परमेश्वर बल्ल खुसी हुनुहुन्छ, बल्ल अनि खुसी हुनुहुन्छ। प्र्याक्टिकल, प्र्याक्टिकल। मैले गलत गरेको छु या साँचो बोलिरहेको छु, तपाईँहरू कसैलाई थाहा छैन। मैले मैले गलत कार्य गरिरहेको छु भने सोच्नुहोस् त, मैले आफैले प्र्याक्टिकलमा चाहिँ मिस्टेक काम गरिरहेको छु अनि हजुरहरूलाई चाहिँ पालना गर्नुहोस् भनेर सिकाइरहेको छु भनेर मबाट परमेश्वर खुसी हुनुहुन्न, तपाईँहरूबाट परमेश्वर खुसी हुनुहुन्छ क्या। मैले प्र्याक्टिकल गर्नु पर्यो, माया गर्ने, प्रेम गर्ने। यो संसारमा सबैभन्दा ठुलो शक्ति भनेको प्रेम हो। प्रेमले यो संसार ढाक्छ क्या, यो संसार प्रेमले जित्न सक्छ। सोच्नुहोस् त, प्रेम पनि फेरि थरी थरीका छन्, फेरि गाह्रो छ फेरि प्रेम भनेको छ, फेरि अर्को प्रेमतिर गइदियो भने श्रेष्ठ सरले त प्रेम गर्नु भनेको त्यो प्रेम होइन, फेरि परमेश्वरसँग प्रेम, हामी एक आपसमा प्रेम, भाइचाराको प्रेम, दिदीभाइका प्रेम। सोच्नुहोस् त, परमेश्वरले यो प्रेम खोज्नुहुन्छ, हामीबाट खोज्नुहुन्छ। मैले बनाएको यो स्वरूपमा कतिको मेरो काम प्रकट भएको छ त? स्वयं परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, जब तिमीले यो काम गर्छौ अनि म प्रसन्न भएर मेरा सन्तान तिमीलाई मैले यो संसार जित्ने आशिष, उन्नति, प्रगति दिन्छु भन्नुहुन्छ। के पालना गर्नुभएको छ त? पालना। हाम्रो यो शरीर त एक दिन नाश भएर जान्छ नि, ढलेर जान्छ क्या। तर यो परमेश्वरको आत्मा परमेश्वरमै जान्छ। एउटा हजुर भर्खरै तिहार सकेको, छठ पनि सकेको है, म आफैलाई अचम्म लाग्छ कि त्यो एउटा तिहारको गीत छ नि, ओखरमा फोड बहिनी भन्ने, को कोलाई आउँछ? मलाई अलिकति आउँछ, हजुरहरूलाई आउँछ कि आउँदैन? त्यो गीतमा एउटा शब्द बोलिएको छ क्या, त्यो शब्द हजुरहरूले कसरी लिनु भएको छ या छैन हजुरहरूले याद गर्नु। ढोका बाहिर फालिदेऊ बहिनी यामारा दुष्टलाई, के भनेका छन्? अब यो कुरा लिएर फेरि लाइभ चलिरहेको छ, यामाराज हाम्रो दुष्टलाई हामीले भनेको नि, त्यो गीतमा भनेको कुरा सही हो, दुष्टलाई फ्याँकिदेऊ भनेको छ। ओखर फोडेर हिजोको दिनमा हामीले एक दिनको लागि ओखर फोडेर फ्याल्थ्यौँ, आज त परमेश्वरले सदाको लागि फ्याल्न लगाएको छ क्या, सदाको लागि। ढोका बाहिर फ्यालिदेऊ यामाराज दुष्टलाई भनेको छ, हो कि होइन? हामीले तिहारको टिकाको दिन हामीले ओखर फुटाएर ल दुष्ट जा भनेर फ्याँकेका छौँ, तर आज परमेश्वरले त हामीलाई हर समय, हर पल, हर सेकेन्ड सेकेन्डमा ती नराम्रो शक्तिलाई त हाम्रो आसपासमा आउनै नदिने शक्ति, सामर्थ्य परमेश्वर पिताले दिनुभएको छ। त्यसैले त परमेश्वर पिता हामीलाई अनुग्रहमा बोलाउनु भएको छ, त अनुग्रहमा ल्याउनु भएको छ। कसले? किनकि हामी कुन शरणमा छौँ त? परमेश्वरको शरण योग्यमा छौँ हामी, परमेश्वरको शरणमा तपाईँ हामी छौँ। त्यसैले त तपाईँ हामी सबैजनाले जीवनको मुकुट पाएका छौँ। मैले मात्रै नै, हामी सबैजनाले। को कोले पाउनु भएको छ एकचोटि हात उठाउनुहोस् त। तपाईँ हामी सबैजनाले जीवनको मुकुट पाएका छौँ। अनि हामी किन रिसाउनु? अरूले भन्यो भन्दैमा किन रिसाउनु जरुरी छ? छैन। आजको दिनबाट तपाईँ हामीले आजको दिनबाटै यी सबै कुरालाई हामीले टाढा राख्यौँ भने अनि परमेश्वरले के गर्नुहुन्छ? दाहिने बाहुली मुनि राख्नुहुन्छ र तपाईँ हामीलाई परमात्माले मरेकाहरूलाई पनि जीवित पार्ने शक्ति को कोलाई चाहिएको छ? हजुर हात उठाउनुहोस् त। सबैलाई परमेश्वरले दिइसक्नु भएको छ, हामीलाई मात्रै नै। जसले यो मेरो वचन सुन्छ, जसले यो मेरो वचनको पालना गर्छ, त्यस व्यक्तिलाई मैले स्वयं भनेको छु, ती शक्तिहरू मैले त्यसलाई दिइसकेको छु, परमेश्वर पिताले भन्नुहुन्छ। सोच्नुहोस् त एकचोटि, हिजोको दिनमा यसै मैपी शाखामा यस्ता यस्ता चिन्ह अनि चमत्कारहरू मान्छेको शरीरबाट भ्याकुता, सोच्नुहोस् त, माउसुली जिउँदा तीन तीनवटा सर्प। आज यस्ता यस्ता गवाईहरू सुन्नुभयो? हिजोको दिनमा परमेश्वरले प्रकट गरेर देखाउनु भएको छ, यस्तो यस्तो काम गरेर देखाउनु भएको छ। आज नगरेको भनेको छैन, आज त झन् परमेश्वरले के गर्नुभएको छ? मरेकाहरूलाई, मृत्यु कुरिरहेकाहरूलाई जीवनको मुकुट परमेश्वरले दिनुभएको छ। क्यान्सरबाट उठाउनु भएको छ, मृगौला फेल भएकाहरूलाई तयारी गर्नुभएको छ, डिप्रेसनबाट गइरहेकाहरूलाई डिप्रेसनबाट परमेश्वरले फर्काउनु भएको छ। सोच्नुहोस्, हरेक कमी कमजोरीबाट परमेश्वरले के गर्नुभएको छ? उठाएर ल्याउनु भएको छ। कसलाई? हामी सबैजनालाई परमेश्वरले ल्याउनु भएको छ। त्यसैले अनि मलाई गाउनु मन लाग्छ एउटा भजन है। घाम उदाउँछ फेरि अस्ताउँछ, मान्छेको जीवन यस्ता यस्तै नै हो कि होइन? जो मान्छेको जीवन यस्ता यस्तै नै हो। कस्तो लाग्छ मान्छेको जीवन? कस्तो लाग्छ? आज यहाँ छौँ, भोलि कहाँ हुन्छ त्यो परमात्मालाई मात्रै थाहा छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। यो भजन बुकमा छैन कि क्या हो? एक लाइन मात्रै गाऊँ है। अनि हामी आज शनिबारको महिमा छ, सँगसँगै गाऊँ ल। अब हामी त रोगीबाट निरोगी भइसक्यौँ होइन त हजुर? अब खुसी छौँ कि छैनौँ? को को हुनुहुन्छ? ताली बजाउनुहोस् है सबैजनाले सँगसँगै गाऊँ ल। लाइभहरू हेरिराख्ने पनि नाच्नु होला।
समयलाई गर्नुपर्छ ईश्वरको काम, घाम उदाउँछ फेरि अस्ताउँछ, मान्छेको जीवन यस्तै नै हो। अझै अझै तालीलाई अझै बढाउनुहोस्, अझै। दुनियाँको अगाडि साँची हुनु छ, दुनियाँको अगाडि साँची हुनु छ, ईश्वरको तर्फबाट सत्य बोल्नु छ, ईश्वरको तर्फबाट सत्य बोल्नु छ। घाम उदाउँछ फेरि अस्ताउँछ, ताली अझै। मान्छेको जीवन यस्तै नै हो। अब एउटा बाँकी छ है। दुनियाँको अगाडि साँची हुने कि नहुने? अनि ईश्वरको तर्फबाट सत्य बोल्नुपर्छ है। बादलको बिचमा आउने छन् येशू, चुनेका जनहरूलाई सँगै लानलाई, चुनेका जनहरूलाई सँगै लानलाई। सबैले फेरि अस्ताउँछ, घाम उदाउँछ फेरि अस्ताउँछ, मान्छेको जीवन यस्तै नै हो, मान्छेको जीवन यस्तै नै हो, मान्छेको जीवन यस्तै नै हो, मान्छेको जीवन यस्तै नै हो। को को खुसी हुने भयो? हात उठाउनुहोस् त एकचोटि। त्यही हातद्वारा परमात्मालाई खुसी बनाउनुहोस्, किनभने परमेश्वरले हामीलाई सम्झाउनु भएको छ। परमेश्वर स्वयं विराजमान भई तपाईँ हामीलाई, तिमी हिजोको दिनमा दुःखमा थियौ, कष्टमा थियौ, रोगी थियौ, हरेकले थिचो मिचोमा राखेको थियौ मेरो सन्तान। आजको दिनमा त मेरा सानो तिमीलाई मैले दुनियाँको अगाडि साँची बनाएर पठाएको छु। स्वयं परमेश्वर पिता हामीलाई भन्नुहुन्छ, सम्झाउनुहुन्छ। त्यसैले हामीले ईश्वरको तर्फबाट जहिले पनि जहाँ पनि सत्य साँचो परमेश्वरले हामीलाई बोल भन्नुभएको छ, होइन त हजुर? हिजोको दिनमा तपाईँ हामीलाई मर्ने बेलामा हाम्रो अगाडि पछाडि त यमराज आउँछ भन्नुहुन्थ्यो, त आज त परमेश्वरले बादलको बिचमा आउने छन् है हाम्रा गुरु येशू। चुनेका दिनमा जाने रहेछ त? यमराज दुष्टले हो त? हाम्रा गुरु प्रभु येशू ख्रीष्ट स्वयं उहाँ उपस्थिति भइकन हामीलाई स्वर्ग जानको निमित्त उहाँलाई जानुहुन्छ। सर्वशक्तिमान परमेश्वर पिता, अबको दिनमा हामी रोगी छौँ त हजुर? हामी अशान्तिमा छौँ त? हामी कष्टमा छौँ त? को को निरोगी हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त। त्यही हातद्वारा परमात्माको निमित्त जोरदार तालीले सम्मान व्यक्त गरौँ। साथै साथमा आजको महिमा भन्दा पनि आज समयले मेटो काटिसकेको छ। यी परमात्माको दुई धारे तरबार भन्दा पनि धारिलो वचनले जसको मन परिवर्तन भएको छैन, मन परिवर्तन नभएकाहरूलाई पनि यही वचनद्वारा ती दुई धारे तरबार भन्दा पनि धारिलो वचनले छिया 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 गरिकन आगामी दिनमा स्वयं परमेश्वर उपस्थिति भइकन हामीलाई आशिष दिइसक्नु भएको छ। एकचोटि परमात्माको निमित्त जोरदार सम्मान गर्दै यो परमात्माको भलाइले वचनले आशिष उन्नति प्रगति मिलिसकेको छ भन्दै म यहाँबाट बिदा हुनुभन्दा अगाडि आजको यस महिमा चलाइदिनु हुने म्यामजीलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, यही कामना गर्न चाहन्छु। अस्ति हामीले देउसी भैलो खेलेको पैसा हामीले भाडा तिर्यौँ है, यो पनि हजुरहरूलाई जानकारी गरायौँ। त सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्दै म पनि हजुरहरू माझबाट बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते एकचोटि फेरि भन्दै यो माइक्रोफोन।